Hi, this is Sudhanshu Joshi. Please log on to nepalisite.com.
नमस्ते दाइ, म सचित नेपाली साइटबाट। यहाँ विगत लामो समयदेखि अमेरिकामा बस्दै आउनुभएको छ, सायद नेपालमा पनि आउनजानी गरिरहनु भएको छ र मुभी लाइनबाट यहाँ टाढा हुन खोज्नुभएको के छ, यसमा के भन्नुहोस् न।
नमस्ते भाइ। एक्चुली म मोनोटोनस नहुनुको लागि मुभी गरिरहेको थिएँ। मैले 3-4 वर्षमा 8-10 वटा मुभी गरेँ, कन्टिन्यू अफर आइरहेको थियो, तर मलाई अलिक मोनोटोनस बस्न मन लागेन। एक्सप्लोर गर्न, पढ्न, घुम्न, मलाई नयाँ कुरा बुझ्न मन लाग्छ, जहिले पनि नयाँ ठाउँमा जान मन लाग्छ। त्यस कारणले चाहिँ म अमेरिका गएँ। तर मुभी लाइनबाट टाढा हुन खोजेको चाहिँ होइन। रिसेन्टली मैले नेपाल भन्ने मुभी प्रड्युस गरेको छु, जुन चाहिँ हाम्रो नेपाली इन्डस्ट्रीको इतिहासमै फर्स्ट टाइम अमेरिकामा, सानो भए पनि मैले प्रयास गरेर ठुलो क्यामेरा, सेलुलोइड क्यामेरा हायर गरेर उता पनि सुटिङ स्टार्ट गरेँ। उता पनि गरेर नेपालमा मेन त्यसको कन्सेप्ट चाहिँ हामी नेपालीले नेपाललाई माया गर्नुपर्छ। बाहिर जानु, पढ्नु, पैसा कमाउनु नराम्रो कुरा होइन, तर देशलाई, आफूलाई जन्म दिएको आमा बाबु र गरिब जनताहरूलाई माया गर्नुपर्छ र हामी मिल्नुपर्छ, जाति भेदभाव गर्नु हुँदैन। र मेन कन्सेप्ट, मेन थिम चाहिँ stop the war and make peace worldwide. संसारमा शान्तिको चाहिँ मेसेज दिएको छौँ हामीले, शान्ति आओस् भनेर। त्यस कारणले मैले कन्टिन्यू गरिरहेको छु, तर स्लो एन्ड स्टेडी। कारण चाहिँ दुईवटा डोमेनमा गर्न it's very hard. सात समुद्र पारी म आइटीमा छु, IT इन्डस्ट्रीमा छु र यहाँ मुभी इन्डस्ट्रीमा छु। So it's a bit tough, तर मैले कोसिस गरिरहेको छु।
नेपाल पछिको यहाँको आगामी प्रोजेक्टहरू के हुन्छ?
मेरो प्लानिङ छ होइन, अब एउटा विदेशमा बसेको नेपालीले, एउटा कलाकारले दुःख गरेर मेहनत गरेर बनाएपछि अलिक चाँडै चल्दिएको भए हुन्थ्यो कि भन्ने मलाई, म र मेरो साथीहरूले हामीले आश गरेका थियौँ नेपालमा। तर क्यु सिस्टम, अब विभिन्न यहाँको रुल्स रेगुलेसन अनेक कुराहरू रहेछ, त्यति चाँडै चल्न पाएन। अब 2 महिनाभित्र हाम्रो काठमाडौँमा पनि चल्दैछ। त्यसको लगत्तै अमेरिकाको विभिन्न सिटीहरूमा, स्टेटहरूमा लगत्तै मैले स्क्रिनिङ गर्दैछु, मुभी रिलिज गर्दैछु, इन्टरनेसनल प्रिमियर। सायद भर्जिनिया बिचबाट चाहिँ फर्स्ट इन्टरनेसनल प्रिमियर सुरु हुन्छ, इन्टरनेसनल सो भनौँ, सुरु हुन्छ। त्यस कारणले अनि त्यसको लगत्तै म अहिले स्क्रिप्टिङमा हामी वर्कआउट गरिरहेको छौँ नयाँ मुभीको लागि।
हजुर, सम्पूर्ण नेपालमा रहनुभएका र नेपाल बाहिर रहनुभएका nepalisite.com हेरेर बस्नुभएका भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ लास्ट?
स्योर, म के भन्न चाहन्छु भनेदेखि हाम्रो अब देशमा मेन त पोलिटिकल स्टेबिलिटी अझै पनि राम्रो भइसकेको छैन। यस्तो स्थितिमा पनि हामी चलचित्रकर्मीहरू यहाँ आउँदा म आफूलाई चलचित्रकर्मी नै सम्झिन्छु, म एउटा सानो कलाकार सम्झिन्छु। अरूहरूले नायक, हिरो भनेर माया गरिदिनु भए पनि सानो कलाकार हुँ म एउटा। र यहाँ चलचित्रकर्मीहरूले यस्तो स्थितिमा पनि कोसिस गरिराख्नु भएको छ, र त्यतिले पुग्छ म भन्दिनँ, अझै मेहनत गर्नुपर्छ। र सर्टन दर्शकले हाम्रो मुभी हेरिदिनु भएको छ, उहाँहरूलाई हामी पकेट अडियन्स भन्छौँ, उहाँहरूको लागि हामीले कन्टिन्यू बनाइरहेछौँ। तर नहेरिदिने जुन वर्ग हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले राम्रो मुभी बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई आश लागेको छ। र उहाँले हाम्रो चलचित्रलाई माया गरिदिनु भएकोमा म त एकदमै खुसी छु। र अन्त्यमा म के भन्न चाहन्छु भने मैले नेपाल चलचित्र किन बनाएँ भनेदेखि म मेरो मम्मी ड्याडी जसले हामीलाई जन्म दिनुहुन्छ उहाँलाई एकदम माया गर्थेँ। मेरो ड्याडी अहिले स्वर्गीय भएकोले म नेपाल आएको हुँ होइन। मेन किन यो रिलेटेड छ भने देश जन्म दिने, जन्मेको देश र आमा बाउ भन्ने एकदमै ठुलो कुरा रहेछ। ड्याडीको देहान्तपछि, स्वर्गीयपछि मैले फिल गरेँ। त्यस कारणले यहाँहरू सबैजनालाई, दर्शकवृन्दलाई, म नेपालभित्र र बाहिरको दर्शकवृन्दलाई के भन्न चाहन्छु भने आमा बाबु र देश भन्ने ठुलो कुरा रहेछ। एकदमै मलाई फिल भएको छ, मैले अनेस्टली भनेको। र सक्नुहुन्छ भने च्यारिटी गरिदिनुहोस्, थोरै थोरै भए पनि गरिब खाना नपाएको नेपालीहरूलाई, पढ्न नपाएको नेपालीहरूलाई हामीले सहयोग गरौँ, होइन भने ब्लड डोनेसन भए पनि गरौँ। यो सबै कुराहरू यहाँलाई म भन्न चाहन्छु। र thank you for loving me, यहाँले माया गरिदिनु भएकोमा I am very happy. Thank you very much तपाईँलाई पनि।